हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। यो भिडियो चाहिँ मेरो स्विङ स्पेसल हुनेछ। मेरो चाहिँ यो स्विङ स्पेसलको भिडियो चाहिँ रारा टुरको सबैभन्दा लास्ट एपिसोडमा हाल्नेछु होइन। रारा टुर हुँदै मध्य पहाडी लोकमार्ग हुँदै म बागलुङ हुँदै पर्वतको कुसमा निक्लेको थिएँ। कुसमा निक्लिँदाखेरि बन्जी या स्विङ गर्ने भन्ने प्लान थियो मेरो होइन। त्यसमा चाहिँ बन्जी आजको दिनमा अलिक प्याक भएको भएर चाहिँ स्विङ हान्ने भनेर चाहिँ मैले स्विङको टिकट गरेको छु। अब जान्छु, गएपछि एकपल्ट स्विङ हान्छु अनि त्यसपछि कस्तो लाग्छ तपाईँ पनि भिडियो हेर्नु होला, म पनि भिडियो हेर्छु, त्यसपछि आफै पछि मक्ख परेर बस्छु है त।
ल किशोर आचार्य, आज कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आज चाहिँ स्विङ गर्दैछु, लाइफमा फर्स्ट टाइम होइन।
अनि
अलिकति कस्तो कस्तो भइरहेको, आँट गरेर आइरहेको छु क्या।
रेडी हुनुहुन्छ नि?
एकदम बवाल।
ल।
भैँसेपाटी। सुरुमा त काल लाग्दो रहेछ है, त्यसपछि चाहिँ खासै छैन, मस्ती हुँदो रहेछ। तानिसकेको कति चाँडो तानेको? ओ हेर केटा हो, तल कालीगण्डकी। मेरो क्यामेरा घुमेन हौ, यता घुम्न यार क्यामेरा, हेर त्यता घुम्दै घुम्दैन। तानिसक्यो के हो, तानिसक्यो हो? ए कति चाँडो तान्यो हेर, एकछिन म तिमीलाई होइन हुन्थ्यो। ओ केटा हो, देखि तेरो दाइले स्विङ हान्यो, स्विङ देखि तलदेखि कालीगण्डकी। कुन बेला बुझ्दै छोडिदिँदै थाहा पत्तो हुँदो रहेछ यार। बन्जी नि यस्तै होला हौ, हुन्छ। आ केटा हो यहाँ। ओ केटा हो, त्यही तेरो दाइले। हेर केटा हो, देखिस् तेरो दाइले स्विङ हान्यो, स्विङ। केटोले स्विङ हान्नु भइसक्यो। तिमीहरू त्यही काट्नु बसेर मेरो फोटो भिडियो लाइक कमेन्ट गर्दा गर्दै हतार होला। आफूलाई यो स्विङ हानेर फुर्सद छैन, गाह्रो छ। देखि नि अब त रिग्रेट भयो होला नि तिमीहरूलाई, दाइ कसरी हिँड्ने रहेछ के रहेछ भनेर डाहा लाग्यो होला नि होइन। फाइनल्ली स्विङ हानेर सक्यो। सुरुमा चाहिँ अलिकति काली लागेको जस्तो हुँदो रहेछ होइन, अनि त्यसपछि चाहिँ खासै त्यस्तो केही फिल भएन, अन्त मजा आइहाल्यो होइन। सुरुमा यस्तो माथिबाट जुन ठ्याक्क झर्का लिने टाइममा चाहिँ अलिकति कस्तो कस्तो अलि कस्तो कस्तो भए जस्तो हुँदो रहेछ होइन। तपाईँले पनि हेर्नुभयो होला, मेरो भिडियोलाई हेरेर म आफै अचम्म परिरहेको छु। जे होस्, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो स्पेसल यही मेरो स्विङको लागि मात्रै भनेर बनाएको थिएँ। कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अब अर्कोचोटि आउँदाखेरि चाहिँ बन्जीको लागि चाहिँ म पहिले प्री बुकिङ गरेर आउँछु, अनि त्यसपछि बन्जी नै हान्छु होइन। हस् त हजुर, अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा, तर कहाँ के कसरी भन्ने चाहिँ अहिलेसम्म फिक्स छैन है त। नमस्कार हजुर। परसम्मको लाइट देख्नुभएको छ, कस्तो दामी देखेछ क्या, ल हेर्नुहोस् कस्तो दामी देखेछ नि। अझ क्यामेराले बल्ल लाइटिङ देखाइदिएर मात्रै हो होइन, नत्र भने चाहिँ यो यस्तो दामी देखेछ नि, त्यो घरमा बत्ती मैनबत्ती बालेको जस्तै टाइपको क्या।